Good evening everyone. आज 2082 साल चैत 17 गते मङ्गलबार, March 31, 2026। बुबाको सम्झनामा केही थोरै कोर्ने प्रयास गरेको छु। 2082 चैत 13 गते हाम्रो देश नेपालले नयाँ युवा प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई पाएको दिन र हामी नेपालीहरूमा आँट र जागर खुसी पलाएको छ र हामी धेरै नै खुसी छौँ। राम्रो सोच र देश बनाउँछु भनेर अगाडि बढेको युवाहरूलाई हामी सबैको समर्थन छ र आशा पनि छ अब चाहिँ हामी नेपाली जनताहरूले चाहे जस्तो देश बन्छ भनेर। शुभकामना छ बालेन्द्र शाह नेतृत्वको सरकारलाई र शुभकामना छ त्यागी नेता रवि लामिछानेलाई। सन्दर्भ, प्रधानमन्त्रीको शपथ लिइसकेपछि फ्यामिली फोटो खिच्ने क्रममा हाम्रो प्रधानमन्त्रीले छोरीलाई काखमा लिएर फोटो खिच्दा मलाई मेरो बुवाको याद आयो। हुन त मेरो बुवा मैले देखेँ तर थाहा पाउन सकिनँ, महसुस गर्न सकिनँ, किनकि मिति 2028 साल असार 16 गतेमा कर्णाली योजना प्रमुख हुँदा मेरो बुवा श्री रामबहादुर कार्कीको योजना स्थलमै निधन भएको हामीले समाचार पाएका थियौँ। तर म त मात्र 1 वर्षको थिएँ, थाहा पाइनँ, तर बुबा बिनाको टुहुरो भएँ। मेरो बुवा भइदिएको भए यसरी नै काखमा बसेर फोटो खिच्थे होला। त्यो क्षण देखेर एकदमै खुसी लागेको थियो र बुवा सम्झेर आफूलाई रुन मन पनि लागेको थियो। त्यत्रो ठुलो वज्रपात हाम्रो परिवारमा आइलाग्यो र अर्को कुरा बुबाको लास पनि भेटिएन। खोज्यो रे कर्णाली नदीमा डुङ्गाले, तर पाएन भन्यो। हजुर बुबा तोमबहादुर कार्की कर्णेल, जिजु बुबा कटकबहादुर कार्की राजा त्रिभुवन सरकारको एडिसी र बुबा चिफ इन्जिनियर। राम्रो परिवार, कार्की परिवार। बुबाको निधन पछि चार छोराछोरी ससाना